ल फोटोको लागि एउटा सबै ग्रुप।
अब यो चाहिँ अब ब्याङ्कले यस्तो चेक मान्दैन है, त्यो ब्याङ्कमा राख्नलाई चाहिँ यो रियल चेक है, यो चाहिँ देखाउन नमिल्ला, तर यो पैसा आजै गएर खामभित्र छ सर, तपाईँलाई दिए जस्तै हो है यो। यो चाहिँ ब्याङ्कमा हाल्यो भने पैसा पाइन्छ, यो चाहिँ अब अफिसियली है। जुनियर करोडपति।
छोराले हक जमाइसक्यो।
So ladies and gentlemen, he is the first winner of Ko Banchha Karodpati, Mr. Rajib Dev. Let's give him a huge round of applause.
उहाँको वाइफ पनि त हुन्छ।
कतिको सोल्छ हेरौँ न।
बच्चाले पनि बच्चा बोक्छ।
यहाँ उपस्थित सबै मिडिया पर्सनालिटीहरू, नेपालका महानायक राजेश हमाल सर, एसआरबिएन मिडियाका एक्जिक्युटिभ मेम्बर्स र सिइओ, मेरो फ्यामिली मेम्बर्स र साथीहरू, सबभन्दा पहिला त म एसआरबिएन मिडियालाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने म जस्ता एसपायरिङ जुन पिपल छन् नेपालमा धेरै छन् भन्ने एउटा जुन प्लेटफर्म छ उहाँहरूले त्यो प्रोभाइड गरिदिनु भएको छ। त्यो प्लेटफर्म नेपालको लागि चाहिँ नौलो प्लेटफर्म हुँदाहुँदै पनि पहिलो एटेम्प्टमा नै यति राम्रो प्रोग्राम गरेर नेपाललाई चाहिँ विश्व स्तरमा चिनाउन उहाँहरूले चाहिँ ठुलो योगदान दिनुभएको जस्तो चाहिँ मलाई लाग्छ। त्यसको लागि चाहिँ entire team of SRBN media र केबिसीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हाम्रा पूर्व वक्ताहरूले सबैले यो प्रोग्रामको बारेमा जुन संशयहरू छ मनमा त्यसको बारेमा चाहिँ व्यक्त गरिसक्नु भएको छ र त्यो संशय हुँदाहुँदै पनि यो प्रोग्राम सुरुदेखि आजसम्म जुन स्टेजमा आइपुगेको छ, आज हामी सिजन 1को अन्तिम क्षणमा छौँ। यो प्राइज ह्यान्डओभरदेखि लिएर स्पोन्सरहरूलाई जुन फेलिसिटेसन प्रोग्रामहरू उहाँहरूले गर्नुभएको छ त्यो आफैमा एउटा उहाँहरूको सफलताको एउटा सूचक हो। यो मैले भनिराख्नु पर्दा भन्दा पनि यो तपाईँहरूले प्रत्यक्ष हेरिसक्नु भएको चिज हो। यो कार्यक्रमलाई सफल बनाउन उहाँहरूले जुन योगदान दिनुभएको छ र उहाँहरूले जुन मेहनत गर्नुभएको छ त्यो मेहनत चाहिँ आज नेपालमा मात्र होइन विश्वमा नै यो देखिएको छ। यो प्रोग्रामले गर्दाखेरि केबिसी जस्ता प्रोग्रामहरू हाम्रो नेपाल जस्तो देशमा पनि एउटा उदाहरणको लागि मात्र नभएर एउटा नेपालमा चाहिँ यस्तो प्रोग्रामहरू चाहिँ गर्न मात्र होइन सफलतापूर्वक गर्न सकिन्छ भन्ने एउटा ठुलो उदाहरण पेश गर्नुभएको छ जस्तो लाग्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने केबिसी जस्तो प्रोग्राम चाहिँ हाम्रो छिमेकी मुलुकमा पनि भइरहेको हुँदाहुँदै पनि कम्पेरिजन हुनु स्वाभाविक हो। त्यो कम्पेरिजनको अब हामीले यो कम्पेरिटिभली हेर्ने हो भने आज हाम्रो नेपालको जुन यो केबिसी भन्ने प्रोग्राम छ त्यो प्रोग्राम हाम्रो छिमेकी राष्ट्रको प्रोग्रामभन्दा कुनै पनि हालतमा कतै पनि 10को प्यारामिटर्समा हामीले कम्पेयर गर्ने हो भने 10मा 9देखि 9.5को नम्बर पाउँछ जस्तो मलाई लाग्छ। त्यसको श्रेय एसआरबिएन मिडिया मात्रै होइन, हाम्रो महानायक राजेश हमालज्यूलाई पनि जान्छ। उहाँले जुन रूपमा कार्यक्रमहरू प्रस्तुत गरिदिनु भएको छ र म चाहिँ धेरै नबोल्ने मान्छे, म एकदम इन्ट्रोभर्ट मान्छे हो, म धेरै एक्सप्रेसिभ पनि छुइनँ, तर त्यो हुँदाहुँदै पनि त्यो स्टेजमा हट सिटमा गएर हट सिट कस्तो हुँदो रहेछ भन्ने एउटा जुन फियर फ्याक्टर हुन्छ त्यो फियर फ्याक्टर चाहिँ मैले त्यहीँ गएर थाहा पाएको हो। बाहिर टेलिभिजन अगाडि बसेर यो प्रश्न त सजिलै गर्न सकिन्छ भन्ने जस्तो लाग्थ्यो, तर त्यहाँ पुगेपछि चाहिँ यो हट सिटको चाहिँ हट सिट किन नाम राखिएको छ भन्ने चाहिँ जुन प्रत्यक्ष एउटा अनुभव छ त्यो त्यहाँ गइसकेपछि मात्रै अनुभव भयो।
त्यो अनुभवमा मैले अर्को एउटा कुरा के थप्न चाहन्छु भने कन्टेस्टेन्टहरूलाई जसरी राजेश सरले चाहिँ एकदम नैसर्गिक प्रतिभा उजागर होस् भनेर कम्फर्ट जोनमा ल्याएर अनि त्यो प्रोग्रामहरू जुन सञ्चालन गर्नुभयो, त्यसले गर्दाखेरि त्यहाँ उपस्थित भएका दर्शकहरूले मात्रै होइन, त्यहाँ भएका फास्टेस्ट फिङ्गर फर्स्टदेखि लिएर हट सिटसम्म पुग्ने सबै कन्टेस्टेन्ट्सहरूले चाहिँ एउटा अनुभव के गरेका छन् भने राजेश दाई जस्तो महानायक मान्छेको अगाडि मान्छे नर्भस हुँदा हुँदै पनि उहाँले जुन हिसाबले त्यो कन्टेस्टेन्टलाई एउटा प्रतिभा उजागर गर्नको लागि एउटा जुन कम्फर्ट जोनमा ल्याएर खेलाउनुहुन्थ्यो, त्यो तपाईँहरूले सायद एपिसोडहरूमा पनि हेर्नुभयो होला। पानी खुवाएर हुन्छ कि फ्यामिलीसँग टक गरेर हुन्छ कि कन्टेस्टेन्टको एउटा आफ्नो जुन जीवनी छ त्यसको बारेमा प्रश्नहरू गरेर हुन्छ कि धेरै तरिकाहरूले उहाँले चाहिँ त्यो कन्टेस्टेन्टहरूलाई चाहिँ कम्फोर्ट जोनभित्र ल्याएर चाहिँ त्यो गेम खेलाउनमा चाहिँ ठुलो भूमिका खेल्नु भएको थियो। त्यो भूमिका चाहिँ मलाई लाग्छ अरूको मलाई थाहा छैन, तर मेरो लागि चाहिँ त्यो भूमिका सबभन्दा महत्त्वपूर्ण भूमिका थियो। अब यो क्यालकुलेटेड रिस्कहरूको जस्तो सरले जुन कुरा गर्नुभयो, त्यो क्यालकुलेटेड रिस्कहरूको अनुभवमा भन्दाखेरि मैले के देखेको छु भने एउटा मान्छेलाई नाम र पैसा दुइटै चाहिन्छ र पैसाको भ्यालु जब बढ्दै जान्छ त्यो रिस्कको जुन एउटा क्यालकुलेसन छ त्यो रिस्क पनि ठुलो हुँदै जान्छ। उहाँले मलाई 1 करोडको प्रश्न मैले फेस गर्दाखेरि भन्नुभएका शब्दहरू मलाई आज पनि यो एकदम कानमा गुन्जिरहेको जस्तो लाग्छ। राजीवजी, तपाईँले 46 करोड 80 लाख रुपियाँको रिस्क लिँदै हुनुहुन्छ भनेर भन्नुभएको थियो राजेश सरले। र त्यतिखेर मैले के भनेको थिएँ भने म यहाँ इतिहास बनाउन आएको हो, म चाहिँ यो प्रश्नको चाहिँ म एटेम्प्ट चाहिँ गर्छै गर्छु, 3,20,000 लिएर जान्छु या 1 करोड लिएर जान्छु, बाँकी चाहिँ अब यो मेरो नियति, मेरो आफ्नो एउटा कन्फिडेन्सको कुरा हो। र कन्फिडेन्सको कुरा गर्दाखेरि म चाहिँ मेरा गुरुहरूको कुरा चाहिँ सम्झिन्थेँ। मेरो गुरुहरूले के भन्नुहुन्थ्यो भने confidence does not come from whatever you know. You may know all the answers, but if you are not able to face all the questions, then your confidence is worthless. Confidence भनेको सबै क्वेसनहरूलाई चाहिँ एटेम्प्ट गर्न सक्नु भनेकै चाहिँ कन्फिडेन्स हो भन्ने चाहिँ त्यो कुराहरू मैले सम्झेर अनि त्यो 1 करोडको क्वेसन चाहिँ मैले एटेम्प्ट गरेको जस्तो चाहिँ मलाई लाग्छ। यसमा चाहिँ मेरो गुरुहरूदेखि लिएर मेरो अभिभावकहरू, मेरा गार्जनहरू, मेरो साथीभाइहरू, मेरा शुभचिन्तकहरूको पनि मसँग जुन शुभकामना थियो, त्यो शुभकामनाले गर्दाखेरि म आजसम्म यहाँ यो मञ्चमा आज तपाईँहरूको अगाडि उभिरहेको जस्तो लाग्छ। त्यो मञ्चमा उभिनु अगाडि मेरो सबभन्दा ठुलो इम्पोर्टेन्ट मेरो मोटिभेटिङ फ्याक्टर भनेको तपाईँहरू नै हुन्। मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, मेरो फ्रेन्ड सर्कल र मेरा नजिकका साथीभाइहरू जसले मलाई होस्याएर यहाँसम्म पुर्याउनु भयो। म अन्तमा धेरै लामो चाहिँ वक्तव्य नभनिकन लास्टमा के भन्न चाहन्छु भने केबिसीले चाहिँ एउटा उदाहरण नयाँ के प्रस्तुत गरेको छ भने तपाईँ नेपालमा बसेर पनि केही गर्न चाहनुहुन्छ भने नलेजको प्लेटफर्म लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र यो उदाहरणको लागि चाहिँ उहाँहरूले मलाई जुन यो 1 करोडसम्म क्वेसन एटेम्प्ट गर्ने जुन वातावरण मिलाइदिनु भयो, त्यो वातावरण चाहिँ अब सेकेन्ड सिजनमा पनि अरू पनि कन्टेस्टेन्टहरूले योभन्दा बेटर तरिकाले अरू पाउन् भन्ने मेरो शुभकामना छ। र एसआरबिएन मिडियालाई धेरै धेरै धन्यवाद छ।
भयो कि या कति घाटा भयो के भयो अलिकति भनिदिनु न।
यस्तो छ, पैसाको कुरा गर्ने हो भने मजाले लसमा छौँ, तर मायाको कुरा गर्ने हो भने हामीभन्दा धनी कोही छैन।
हजुर हजुर
सो प्रोफिटमै छौँ भन्नुपर्छ हामीले, किनकि यो प्रोजेक्ट फर्स्ट सिजनलाई सोचेर गरेकै होइन। किन फर्स्ट सिजनमा त अभियस थियो ब्रेक इभनमा पुग्नै गाह्रो छ, किन फ्रेन्चाइजीको कस्ट छ, दाइले थोरै पैसामा दाइ मान्दै मान्नुहुन्न है, अब पैसाहरू धेरै दिनुपर्छ। सो मनिटरी वाइज लसमै हो, तर हामीले प्रोजेक्ट सुरु गर्दाखेरि पनि मिनिमम पनि 4 देखि 5 सिजनको प्लान गरेरै गरेका थियौँ। सो होपफुल्ली सेकेन्ड सिजनमा चाहिँ मनिटरी वाइज पनि हामी मेबी प्रोफिटमा हुन्छौँ कि भन्ने चाहिँ आश छ है।
हजुर, यो अलिकति उहाँको कुरा बाझ्यो क्या। राजेश हमाल सर त कहिले पनि पैसाको कुरामा त त्यस्तो डिमान्डेबल हुनुहुन्न होइन, के भन्नुहुन्छ सर यस विषयमा?
अनि दाइले डिमान्ड गरे होइन है, फेरि
उहाँले त्यो भन्नुभयो राजेश हमाल सर, उहाँले त सयौँ मुभी खेलिसक्नुभयो होइन, आजसम्म त्यो डिमान्ड गरेको हामीले सुनेको छैन।
थोरैमा मान्नुहुन्न भन्नु उहाँले, अब डिमान्ड गरे होइन भन्नुहुन्छ, कसरी
यो आरोप कसरी हामी स्वीकार्न सक्छौँ?
आरोप होइन है, आरोप होइन। हामीले नै के भन्यो, अघि मैले भने नि है, अमिताभसँग भेट्दाखेरि हामीले के भनेको थियौँ भने you are the Rajesh Hamal of India भनेको थियौँ। सो उहाँले डिमान्ड नगरेर नै हामीले दिएको कुरा हो। उहाँ त विपिनजी गाह्रो हुन्छ पनि फर्स्ट सिजन पैसा नलिउँ कि पनि भन्नुभयो उहाँले है। सो उहाँलाई आरोप चाहिँ अलिकति नलाउन चाहिँ अलि नमिल्ला है।
हजुर राजेश सर के भन्नुहुन्छ यसमा?
को बन्छ करोडपतिका यतिका पक्षहरू छन्, यतिका कोणहरू छन् प्रश्न गर्नको लागि, तपाईँ खालि पैसाको पछाडि किन भागिरहनु भएको छ? यो त एउटा
यो पैसाको गेम हो नि त यो।
ऐतिहासिक कार्यक्रम हामीले सम्पन्न गरेका छौँ र सम्पन्न गरेकोमा यससँग जति पनि आबद्ध टिम थियो, टिम भयो, यससँग चाहिँ नि भएका स्पोन्सर्सहरू सबैजना असाध्यै सेटिस्फाइड र ह्याप्पी छौँ। र यो पहिलो सिजन को बन्छ करोडपति जुन चाहिँ नि नेपालको लागि असाध्यै नौलो हो, त्यो चाहिँ नि असाध्यै राम्रोसँग सफलतापूर्वक चाहिँ नि अवतरण भएको छ। मुख्य पाटो त्यही नै हो। पैसाको त अलिअलि उहाँले भनिहाल्नुभयो, यो पहिलो एपिसोड भएको हुनाले, पहिलो सिजन भएको हुनाले उहाँहरूले चाहिँ एकदमै ठुलो महत्त्वाकाङ्क्षा राख्नुभएको थियो। कुनै पनि बिजनेसमा तपाईँको अलिकति पेसेन्स चाहिँ नि चाहिन्छ। बिजनेसमा तपाईँको चाहिँ नि पहिलेमा तपाईँले म प्रफिट लिन्छु, मलाई क्रेडिबिलिटी पनि चाहिँदैन, मलाई इमेज बनाउनु पनि पर्दैन, मलाई आफ्नो प्रस्तुतिमा ध्यान पनि दिनु पर्दैन भनेर कुनै पनि बिजनेस चाहिँ नि थालनी हुँदैन। बिजनेसमा जहिले पनि पेसेन्स चाहिन्छ र पहिलो संस्करण गर्दाखेरि टिमको जहिले पनि त्यही नै रहन्छ कि यसलाई कसरी राम्रोसँग चाहिँ यसको इमेज बनाउने, आफ्नो क्रेडिबिलिटी बढाउने, ताकि लङ टर्ममा गएर चाहिँ नि यसले चाहिँ नि सफलता हासिल गरोस् भन्ने। त्यस कारण को बन्छ करोडपति चाहिँ नि एकदमै लामो रेसको घोडा हो यो। बल्ल त पहिलो चाहिँ नि फेज यो यसको सम्पन्न भएको छ। अघि छिमेकी राष्ट्रको कुरा आयो, 20औं वर्षसम्म गएको छ। हाम्रो त बल्ल पहिलो सिजन गएको छ, 4 महिना 4.5 महिना हामीले कम्प्लिट गरेका छौँ। त्यस कारण पैसाको पाटो चाहिँ अब त्यो नै हो। अब म त मजदुर मान्छे हो, मजदुरले त अब परिश्रम त गरेपछि पारिश्रमिकले लिन्छ, तर त्यही पनि अब हाम्रो टिममा चाहिँ नि त्यस्तो कुनै पनि खासै केही त मानिसमा त्यति थिएन।
छैन छैन, के पनि।
तपाईँलाई एउटा प्रश्न मेरो, तपाईँ।
नेक्स्ट सिजन हामीले अघि नै भने जस्तै we want to make it bigger and better. So हामीलाई मिनिमम पनि 6 देखि 7 महिना लाग्छ नेक्स्ट सिजन ल्याउनको लागि। सो अहिलेलाई हामी एक्ज्याक्टली यो डेट भनेर त भन्दैनौँ, तर तयारी सुरु भइसकेको छ सेकेन्ड सिजनको लागि। 6-7 मन्थ अथवा 8 मन्थ जतिमा चाहिँ हामी मार्केटमा फेरि केबिसी सिजन 2 लिएर आउँछौँ।
जस्तो उहाँ राजीव सरले जितिराख्दाखेरि चाहिँ त्यसको अघिल्लो विक चाहिँ रवि लामिछानेजी पनि आउनु भएको थियो र त्यति बेला चाहिँ तपाईँहरूको पेजहरूबाट हल्ला खल्ला भएको थियो, एउटा को बन्छ करोडपति जित्ने पहिलो करोडपति आउँदैछन् भनेर एउटा एक्सपेक्टेसन पब्लिकलाई रविजी त हट सिटमा दाज्दाखेरि कसरी दाज्नु भएको छ यहाँले? राजीवजीले जित्नुभयो पछि पब्लिकलाई लागिरहेको थियो कि रवि लामिछानेले आज जितेर लानुहुन्छ भन्ने अपेक्षा रहेछ अगाडिपट्टि होइन? यस विषयलाई कसरी हेर्नु भएको छ सर?
को बन्छ करोडपतिमा जो पनि कन्टेस्टेन्ट्स आउनुहुन्छ, हामीले चाहिँ नि एटलिस्ट हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ एकदम प्रतिस्पर्धीको रूपमा जजमेन्ट गर्ने, जज गर्ने कार्य चाहिँ नि गर्दैनौँ। हाम्रो लागि सबैजना समान हुनुहुन्छ, सबैजना कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ। अझ राजीव जैनजी त उहाँ त आफ्नो हट सिट के अरे फास्टेस्ट फिङ्गर फर्स्ट यताउति खेलेर आउनुभएको हो। को बन्छ करोडपतिमा चाहिँ नि सेलिब्रिटी सेक्सन्सबाट चाहिँ नि हामीले चाहिँ नि सेलिब्रेटेड व्यक्तित्वहरू जो समाजका हुनुहुन्छ उहाँहरूलाई पनि नियुक्त गर्छौँ। त्यस कारण कोही चाहिँ नि सेलिब्रेटी भएको कारणले कन्टेस्टेन्ट्स हुनुहुन्छ, कोही चाहिँ नि सबै प्रक्रियाहरू चाहिँ नि पुऱ्याएर फास्टेस्ट फिङ्गर फर्स्ट खेलेर एसएमएस गरेर आउनुहुन्छ। तर टिमले चाहिँ नि प्रतिस्पर्धीहरूमा एकदमै जज गर्ने, कुनको कतिको स्तरको छ भनेर हेर्ने, यसले चाहिँ नि केही पनि प्रश्न दिएन, केही पनि जितेन, त्यस कारण यो उल्लु, उसले अलिकति बढी जित्यो, त्यस कारण यो असाध्यै राम्रो भन्ने कुरा पनि हुँदैन। गेम हो, गेममा कसैलाई लकले साथ दिन्छ, कसैलाई चाहिँ नि त्यति लकले साथ दिएको हुँदैन। हट सिटमा बस्दाखेरि कसै कसैको मनोविज्ञान एकदम काम र क्वाइट पनि हुनसक्छ, कोही कोही अलिकति हतालिने पनि हुनसक्छ। त्यो सबै कुराले चाहिँ नि भूमिका खेलेको हुन्छ। त्यस कारण प्रतिस्पर्धीहरूमा चाहिँ त्यस्तो हामीले खासै जजमेन्ट चाहिँ नि गर्दैनौँ।
दाइ, मेरो एउटा प्रश्न छ। राजीवजीको एपिसोडमा त्यो जब युट्युबमा आइसकेपछि त्यसमा माग हो माग हो भनेर एउटा भोइस आयो भनेर त्यो धेरै नै हल्ला खल्ला भएको थियो। अलिकति यो टिमबाट नि क्लियरिफाई गरिदिन, त्यो कुरा खास के थियो त्यसले?
तपाईँ आफै प्राविधिक व्यक्ति हुनुहुन्छ, यो प्रश्न सोध्नु त असाध्यै नाजायज होइन। प्राविधिक पक्ष हुनुहुन्छ, यो कुनै लाइभ प्रोग्राम होइन, यो रेकर्डेड प्रोग्राम। हामी रेकर्ड गरेर दसौँजना व्यक्तिहरू बसेर दसौँ घन्टा लगाएर त्यसलाई एडिटिङ गर्छौँ। हामीले दसौँ घन्टा लगाएर एडिटिङ गर्नेमा चाहिँ नि हामीले चाहिँ नि त्यसलाई पास गर्ने र तपाईँहरूले एकचोटि हेरेको भरमा चाहिँ नि 22 मिनटमा 22 मिनट यति सेकेन्डबाट लिएर यसमा चाहिँ नि हेर्नुहोस् यहाँ गल्ती छ भनेर ठम्माउने त्यस्तो हुनसक्छ। यो त एडिटेड प्रोग्राम हो, त्यो पनि दसौँ घन्टा लगाएर, त्यो पनि दसौँ व्यक्तिहरू बसेर।
एक त त्यो हो प्राविधिक पक्ष। अर्को को बन्छ करोडपतिमा त्यसरी आन्सर्स दिएर त्यसरी उ गरेर गर्ने चाहिँ त्यो त सम्भवै हुँदैन, किनकि त्यसको धेरै लामो प्रक्रिया हुन्छ। त्यसमा मेरो मात्रै हात पनि हुँदैन, उहाँको मात्रै हात पनि हुँदैन, त्यसमा धेरै कुराहरू हुन्छ। त्यस कारण को बन्छ करोडपति असाध्यै फेयर हो, असाध्यै जे हो त्यही नै देखिन्छ। र राजीव जैनजी अघि मैले पनि भने उहाँ असाध्यै डिजर्भिङ क्यान्डिडेट हुनुहुन्छ। उहाँले खालि एकदमै अँध्यारोमा तिर हानेको भरमा, खालि लकको भरमा या सजिलो प्रश्न आएको कारणले गर्दाखेरि मात्रै उहाँ विजय हुनुभएको होइन। उहाँ साँच्चै नै जति पनि प्रश्नहरू आएको थियो त्यसलाई असाध्यै ट्याक्टफुली, कति त उहाँको आफ्नै नलेजमा उहाँ निर्भर पर्नुभयो, नलेजमा निर्भर नपरेको ठाउँमा चाहिँ नि उहाँले चाहिँ विभिन्न किसिमको क्यालकुलेसन्स गरेर चाहिँ त्यसको उत्तर दिनुहुन्थ्यो। विशेष गरिकन पछिल्लो प्रश्न, लास्ट प्रश्न त असाध्यै जटिल थियो, किनकि लास्ट प्रश्न उहाँ पनि असाध्यै एकदमै कन्फिडेन्टका साथ ढुक्कका साथ चाहिँ आन्सर दिने स्थितिमा हुनुहुन्न थियो। तर त्यो हुँदाहुँदै पनि उहाँले विभिन्न प्रक्रियाहरू अपनाउनु भयो, आफ्नो चाहिँ नि भनौँ न एउटा क्यालकुलेटेड रिस्क लिनुभयो, इन्टेलिजेन्ट गेसहरू लिनुभयो र त्यही अनुसार चाहिँ निर्णय दिनुभयो। त्यहाँदेखि को बन्छ करोडपति असाध्यै फेयर गेम हो, डिजर्भिङ क्यान्डिडेटले मात्रै जित्छ। र आगामी जो आउनुहुन्छ सहभागिता उहाँहरूलाई पनि त्यही भन्न चाहनुहुन्छ, तपाईँ असाध्यै डिजर्भिङ हुनुहुन्छ, तपाईँ केपेबल हुनुहुन्छ भने तपाईँ पनि करोड जित्न सक्नुहुन्छ, तर आन्सर कसैबाट फुत्केला आउला भन्ने चाहिँ अपेक्षा नराख्नु होला।
विपिन सर त्यही कुरा बताइदिनु अलिकति, किनभने त्यो त अडियो पनि सुन्न पनि सुनिएको छ, त्यसलाई कसरी त्यो मिस्टेक भयो?
मिस्टेक होइन पहिलो कुरा त होइन। तपाईँहरूले ध्यान दिएर सुन्नुभयो भने त्यहाँ राजीव जैनजी नै बोल्नु भएको हो। मान्छेहरूले के पनि भन्यो भने राजेश दाईले त सबै आन्सर सिकाइदिँदो रहेछ, कहिले चाहिँ नाकमा यसो डाँडी समाउने, कहिले चस्मा चलाउने, कहिले बोलिदिने, त्यो पानी खान बोलाएको पनि क्लु दिएको अरे भन्ने कुराहरू पनि आयो होइन। अब पक्कै पनि हामीलाई करोड भनेको त सानो अमाउन्ट होइन है। पहिलो कुरा हामीलाई त्यसरी जिताएर लङ टर्ममा आफ्नो क्रेडिबिलिटी त बिगार्नु पक्कै पनि छैन। र सबैभन्दा इम्पोर्टेन्ट कुरा यो प्रोग्राम गभर्न हुने युकेबाट हो। जति पनि सुटिङहरू हुन्छ, जति पनि कुराहरू हुन्छ, कहीँ न कहीँ युकेको टिमले सबै कुरालाई अनलाइन सिसिटिभीको माध्यमबाट हेरि पनि रहेको हुन्छ। र वान्स अब हामीले भिडियो सुट गरिसक्छौँ, त्यो भिडियो हामी युके पठाउँछौँ, युकेबाट चाहिँ अप्रुभ भएपछि बल्ल हामीले टिभीमा पठाउने हो। सो हामीले कसैलाई जिताउँ अथवा मनै लाग्यो भने पनि हामीभन्दा माथि भन्छ नि हमारा भी बाप है भने जस्तो युकेमा टिम छ, उसले सबै कुरा गभर्न गर्ने हुँदाखेरि तपाईँ ढुक्क के भयो हुन्छ भने फल प्लेको त चान्सै छैन। हामीले चाह्यो भने पनि हामी फल प्ले गर्न सक्दैनौँ, किनकि there is a team that governs all the system. So त्यो शङ्का लाग्नु स्वाभाविक हो, किनकि एक पहिला पनि हाम्रा कति इभेन्टहरू कस्तो पनि भएको छ भने यस्ता कुराहरू मार्केटमा आइराख्ने भएको हुनाले तपाईँहरूमा त्यो अलिकति शङ्का हुनु ठिकै हो। तर के कुरामा चाहिँ ढुक्क हुनुहोस् भने केबिसीमा कहिले पनि जाल झेल भन्ने कुरा कहिले पनि हुँदैन र त्यो तपाईँहरूको शङ्का मात्रै हो, त्यसमा केही पनि छैन त्यस्तो।
राजीवजी, मेरो प्रश्न यहाँलाई छ ल, जस्तो जित्नु भएको कहिले बल्ल पाउँदै हुनुहुन्छ चेक आज होइन, यो बिचको दौरानमा क्या तपाईँको मनमा आएका केही भावनाहरू केही थियो भने नढाँडिकन भनिदिनु होला है। 1 करोड रुपियाँ अमाउन्ट छ, कहिले पाउने कहिले पाउने, कहिले आयोजकले कार्यक्रम गर्ने, कहिले दिने होइन, के भएको थियो होला अलिकति भनिदिनु ल, अनेस्टली भएर, एकदम अनेस्ट भएर।
होइन, म जुन पनि जवाब दिन्छु म अनेस्ट नै दिन्छु, म डिसअनेस्टीमा बिलिभ पनि गर्दिनँ। किनभने म के विचारधारा भएको मान्छे हो भने जे पनि कुरा हुनुपर्छ त्यो ट्रान्सपेरेन्ट हुनुपर्छ भन्ने धारणा राख्ने मान्छे हो म। म एउटा ग्रासरुट लेभलबाट यहाँसम्म आइपुगेको मान्छे हो, म एउटा हार्डवर्कमा बिलिभ गर्ने मान्छे हो। र मैले एउटा कुरा चाहिँ तपाईँलाई प्रश्न भन्दाखेरि के भन्छु भने सर्टेन प्रोटोकल्सहरू चाहिँ यो प्रोग्रामहरूको हुँदो रहेछ, यहाँ मात्रै होइन, यो केबिसी जुन 120 प्लस देशहरूमा चाहिँ हुँदो रहेछ। मैले चाहिँ यो अध्ययन पनि धेरै गरेको छु। अब तपाईँहरूले चाहिँ यो अहिले छिमेकी राष्ट्रको जुन यो केबिसी प्रोग्राम भइरहेछ त्यो पनि सायद हेरिराख्नु भयो होला। अहिले रिसेन्टली 3 दिन अगाडि हिमांशु धुलिया भन्ने एउटा भाइले 19 वर्षको केटोले 50 लाख जित्नुभयो। 1 करोडको क्वेसन एटेम्प गर्ने बेलामा उहाँले चाहिँ मेरो चाहिँ अब यो फ्लाइटको लागि मैले 40 लाख रुपियाँ मैले खर्च गर्नुपर्ने ट्रेनिङको लागि भनेर एउटा जुन इन्टरभ्यूमा पनि दिनुभएको छ त्यो हेर्नुभयो होला। उहाँको एन्सर 1 करोडको पनि उहाँको राइट थियो, उहाँले गेस गरेको, तर उहाँले रिस्क लिनु भएन, किनभने उहाँ त्यो धनराशिमा चाहिँ एउटा मेरो चाहिँ ठुलो कल्याण हुनसक्छ भन्ने एउटा धारणा राख्नुभएको मान्छे उहाँ। तर उहाँले त्यो रिस्क लिनुभएको भए 1 करोड पनि जित्नुहुन्थ्यो होला। अब मेरो 1 करोडको प्रश्नमा मैले पनि रिस्क चाहिँ लिएको हो, तर मैले क्यालकुलेटेड रिस्क लिएको हो भनेर मैले बारम्बार भनेको छु। मलाई चाहिँ माग हो भन्ने थाहा थियो, तर पनि मलाई के थियो भने यो 46,80,000को चाहिँ यो जुन राजेश दाईले पनि जुवा खेल्दै हुनुहुन्छ भन्नुभएको छ, त्यो जुवा खेल्ने कि नखेल्ने भन्नुभएको थियो। म त्यहाँ यो प्लेटफर्ममा पैसा जित्न त आएको हो, त्यो त ढाँट्दिनँ, मैले पैसा जित्न आएको होइन भन्नु पर्दाखेरि तपाईँहरूले होइन म आफैले पनि पत्याउँदिनँ होला, पैसा जित्न त आएकै हो, त्यसमा त शङ्कै छैन।
तर पैसाको साथसाथ मैले एउटा आफूलाई प्रुभ गर्नलाई म चाहिँ कहाँसम्म पुग्न सक्छु, म मेरो जुन नलेज छ त्यसलाई टेस्ट गर्न पनि आएको मान्छे हो म। त्यसले गर्दाखेरि मलाई एउटा कुरा दिमागमा ब्याक अफ the mind मेरो के थियो भने 13 महिना अगाडि चुनावको घोषणा भएको हो भन्ने एउटा जुन क्यालकुलेसन मेरो दिमागमा थियो, त्यो क्यालकुलेसनलाई चाहिँ मैले मेरो कन्फिडेन्सले चाहिँ हो यो क्यालकुलेटेड रिस्क चाहिँ लिन सक्छ भनेर भन्दाखेरि मैले त्यो क्वेसन एटेम्प्ट गरेँ। र प्रोटोकलको कुरा गर्दाखेरि त्यो प्रोटोकलहरूमा चाहिँ यो एसआरबिएन मिडिया होइन, इन्डियामा पनि तपाईँहरूले जुन अनलाइन ट्रान्सफरहरू गरेको देखाउनुहुन्छ त्यो सब टोकन मात्रै हो। तिनीहरूको सर्टेन प्रोटोकल हुन्छ, सर्टेन प्रोसेसहरू हुँदो रहेछ। त्यो प्रोसेसहरू पुरा भइसकेपछि मात्रै पैसा पाउँछन् भन्ने मलाई चाहिँ पहिलेको अध्ययनले पनि देखाएको थियो। र मलाई त्यो कन्फिडेन्स के थियो भने इन्टरनेसनल मिडिया हो, यो सेटको प्रोग्राम हो, यो युकेको franchise Who Wants to Be a Millionaire programme हो। इन्टरनेसनल चेनले चाहिँ आफ्नो नाम कहिले पनि बिगार्दैन।
Can you please tell something about it?
So sorry बहिनी, मैले त्यो क्वेसन चाहिँ बिर्सेर तपाईँको जवाब दिन सकिनँ। र यो 3 महिनाको पिरियडमा चाहिँ मैले एउटा कुरा चाहिँ के अनुभव गरेँ भने, एउटा इन्ट्रोस्पेक्सन गर्दै जाँदा मलाई के अनुभव भयो भने त्यो एउटा हेस्टिली दिएको एन्सर चाहिँ रहेछ, वर्ल्ड टुर चाहिँ गर्नुपर्छ भनेर प्लेटफर्ममा त्यो हट सिटको जुन एउटा ग्राभिटी छ त्यो ग्राभिटी ठेक्न नसकेर कुनै न कुनै एन्सर त दिनुपर्छ भन्ने जस्तो जुन लाग्छ नि, त्यो इम्प्रम्प्टु एन्सर जुन आउँछ तपाईँले त्यही नै भन्नुहुन्छ। तर अहिले यो आत्मा जुन हुन्छ नि, यो भित्रैबाट सोध्दै जाँदाखेरि मैले चाहिँ यो एउटा क्लेरिफिकेसन चाहिँ के गर्न चाहन्छु भने मैले चाहिँ त्यो क्राइटेरियालाई चाहिँ अलिकति इन्लार्ज गरेर त्यसलाई चाहिँ मोडिफाई गरेको छु। त्यो मोडिफिकेसनमा चाहिँ मेरो पहिलो प्रायोरिटी चाहिँ मेरो आफ्नो देश घुम्नु छ। म चाहिँ यो स्वदेशमा चाहिँ पर्यटनको बढावा दिनुपर्छ भन्ने सोच राख्दछु। त्यो क्रममा चाहिँ मैले 3-4 ठाउँमा घुमि पनि सकेको हुनाले अझ पनि देश चाहिँ एक्सप्लोर गरिसकेको छुइनँ जस्तो चाहिँ लाग्छ। किनभने अब यो प्रोग्रामको थ्रु 3 करोड नेपालीले जुन मलाई माया दिनुभएको छ, त्यो माया बोकेपछि मेरो एउटा दायित्व के हुन जान्छ भने मैले एउटा यो लाइमलाइटमा आइसकेको मान्छेले चाहिँ एउटा उदाहरण के बनाउनुपर्छ भने देशमा पनि पर्यटनको जुन एउटा सेवा दिने जुन कार्यक्रमहरू हुन्छ त्यसमा चाहिँ सहभागी हुनुपर्छ, एउटा उदाहरण बन्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा पहिला देश घुम्ने हो, त्यसपछि विदेश घुम्ने योजना चाहिँ बाँकी रह्यो भने चाहिँ जिन्दगी पुरा अहिले बाँकी नै छ। म धेरै यङ छु, अहिले धेरै बुढो भइसकेको छुइनँ र व्यापार पनि ठिकै चलेको छ। र विदेश घुम्ने जुन योजना छ त्यो सायद मैले व्यापारबाट पनि पुरा गर्न सक्छु होला। यो राशिलाई चाहिँ देश घुम्ने र आफ्नो जुन अर्गनाइजेसनहरू छ, मेरो काकाको अर्गनाइजेसन छ, मोरङ समाजमा उहाँ आबद्ध हुनुहुन्छ, मैले त्यो एपिसोडमा पनि भनेको थिएँ। म त्यो एपिसोडको रिपिट चाहिँ यहाँ पनि के गर्न चाहन्छु भने त्यो मेरो आफ्नो जुन समाजसेवाको जुन मैले एउटा कन्ट्रिब्युसनहरू गर्दै आएको छु त्यो कन्ट्रिब्युसनमा चाहिँ निरन्तरता यो राशिले पनि म दिन्छु जस्तो चाहिँ लाग्छ मलाई।
Thank you so much, Rajivji. I wish you all the best for your future. I